साँझ गरी बिहान दुई दुई माना। यो पनि बनाउनुहुन्छ? खाने मात्र। हजुर। अन्त तलबाट पनि कहाँ तिन चार ठाउँ भनेको थियो नि त। तिन माना।
यो हालिदिउँ। अहिले पछि हाल्ने। तपाईँ गल्छ पुर्याउने।
यो
कसरी पकाइन्छ त भन्दाखेरि अब तपाईँ हामीले कक्षा पढेको छौँ, how to make rice pudding। How to make rice pudding भनेको खिर कसरी पकाउने भन्ने।
खिर पकाउने तरिका।
हजुर, तपाईँ हामी चाहिँ एकदम पोख्त हुनुपर्छ, सिक्नु पनि पर्छ, होइन? यो चिप्लोले सकेसम्म मिठै खोज्छ। त्यो कारणले अब यो खिर पकाउँदाखेरि सुरुमा प्रशस्त मात्रामा दुध हुनुपर्छ, नम्बर 1। नम्बर 2मा चामल चाहिँ भिजाएर राख्नुपर्छ, सकेसम्म लोकल चामल हुनुपर्छ। नम्बर 3मा यसमा खिरमा चाहिँ मिसाउने मेटेरियल, सुकमेल, त्यसपछाडि नरिवल, काजु, किसमिस, विभिन्न खालका मेटेरियल भयो भने त्यो मेटेरियललाई टक्कै पारी खिरमा हालेर मजासँग पकाएर त्यसमा घी भन्छ है, घी भन्छ, घिउ के घिउ,
घिउ पनि हाल्नु पर्यो।
हजुर, एक दुई चम्चा चाहिँ, दुई चार चम्चा घिउ हालेर टक्कै पारी मजासँग सेतो बनाएर पकायो भने टक्कै पारी खाँदाखेरि तपाईँको म्याक्सिमम् अब धेरै खानेले 3 प्लेटभन्दा बढी चाहिँ खान सक्दैन। खिर हजुर, एकदम लोकल चामल सकेसम्म है त।
लोकल चामल भएन?
त्यो भयो भने खिर अत्यन्त स्वादिष्ट, मिठो र एकदमै खाउँ खाउँ भन्ने टाइपको। एक, मैले बिर्सेँ, अझ चिनी हुनुपर्छ।
चिनी। ए, चिनी हो।
चिनी।
मिठो बनाउनलाई, होइन?
हजुर।
भिडियो हो। भिडियो, के अरे, खिर, स्पेसल खिर। पाटनको खिर। कस्तो छ भाइहरू खिर? पाटनको, डोल्पाको पाटनको खिर। खिरसँग साग, भाजीको साग र आलु।
यो पाटनको नाम के हो थाहा छ तपाईँहरूलाई? प्यारी, प्यारी।
प्यारी लेक।
प्यारी लेक।
प्यारी लेक। प्यारी लेक। हाम्रो यो तल्लो पाटन भनेर भन्छ।
बोलेर बोल्नुहोस्,
प्यारी लेक।
तल्लो पाटन।
तल्लो पाटन।
प्यारी।
प्यारी तल्लो पाटन।
खसी त ठुल्ठुला छन् यार। हेर्नु यो खसी।